श्री स्वस्थानी व्रतकथा अध्याय 10। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुइना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी र उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तवरले मिठा सुगन्ध बसाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र वायुले संसारमा जति जीवात्मा छन् तिनीहरूको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोहलपुरमा गई उदर पतन भयो। कोहलपुर पीठ महाकाली देवी र नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहारा हुन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी र रेणुका योगिनी विश्वमित्रेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगानसहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अलकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुनी देवी र शकुनी योगिनी उत्तमेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दाखेरि शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी र सन्तानेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भन्दा कल्पवृक्षले जहिले जे चितायो त्यो नै फल प्राप्त गर्न सकौँ भन्ने इच्छा मागे। वरदान मागेपछि ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्ज्वलपुरमा पुग्दाखेरि रगतको डल्लो पतन भयो। उज्ज्वलिनी पीठ र महाकाली देवी ललजिहा योगिनी र शङ्केश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। श्री ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दाखेरि कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी र खेचरा योगिनी कल्पेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मत्स्य पाताल तिनै लोकले हामीलाई मानुन भनी मागे। ईश्वरी तथास्तु ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दाखेरि दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी र चित्रवर्ण योगिनी वायमेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहिन्। त्यस्तो सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा योगिनीले योग्य सिद्ध हवस् भनी मागे। ईश्वरी तथास्तु भनिन। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी र सहस्त्र नेत्राश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा मातृका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र मातृका गणले हामी स्थानमा स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दाखेरि दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चन्द्रेश्वरी देवी र कोटा राक्षिणी योगिनी मुख खारेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस्तो मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उडियनमा पुगेपछि शिरपतन भयो। उडियन पीठ चित्रकला देवी पिङ्गला योगिनी यज्ञेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्य भूमिमा हनुमानले फल फुल चढाइन।
नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दाखेरि मृगौला पतन भयो। विश्वपीठ झाकेश्वरी देवी र झङ्काली योगिनी कुण्डलेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देव लगायतका बनाई तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भई वरदान माग भन्दा विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कलियुग चार युगमा स्थिर रहोस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन। फेरि प्रयागमा पुग्दाखेरि फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी र सिंहजङ्गा योगिनी महादेव ईश्वरमा महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपाले रहन पुगे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा 10 अवतारले सत्य त्रेता द्वापर कलि चार युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायालुपुरमा गएपछि फियो पतन भयो। मायालुपुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस्ता सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान नादिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा चतुष्ट लिङ्गले हामी स्वयं लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी। फेरि मल्लगिरीमा पुग्दाखेरि बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लका देवी र कोकुरा योगिनी उत्पन्नेश्वरी महादेव उत्पन्न भई शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगान गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा भूत प्रेत पिशाचले सधैँ तिम्रो नागिचमा बस्न पाऊँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दाखेरि आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जगेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा सत्यले सत्यमा रहनाले उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सुचित्र स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णदेव कपालिनी योगिनी जिहा पतनेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा नागहरूले हाम्रो शरीर अगस्त्य रहोस् अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी र अष्टवक्रा योगिनी कामेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेश्वरमा पुग्दाखेरि दाहिने तिघ्रा पतन भयो। महेश्वर पीठ इन्द्रायणी देवी ऊर्ध्वगमनेश्वरी योगिनी र तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई पूजा गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरा योगिनी नारदेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवमाहरूको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी झेरुण्डा योगिनी र वेदान्तेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपाले रहन पुगे। त्यस्तो मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठा सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी फलफुलले पूजा कलशमा प्रसन्न हौँ भनी ईश्वरीसँग वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी र त्रिकुटेश्वरी महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपाले रहन पुगे। त्यस्तो सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भन्दा अष्टसिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उदानमा पुग्दाखेरि कण्ड्याउलो पतन भयो। उदान पीठ त्रिपुर सुन्दरी सुखदोहनी योगिनी र भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपाले रहन पुगे। त्यस्तो पुण्य भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरी ईश्वरी प्रसन्न भइन् र वरदान माग भनी मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनिन्। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्गहरू पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुकोदानी योगिनी र पिशाचेश्वरी महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपाले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्टभैरवले मातृका गणहरूको अधिपति हौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन। हे अगस्त्य मुनि, त्यसै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यही त्यही एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठहरूको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठहरूको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठहरूमा एक पीठको पनि दर्शन गर्न सके भने त्यसको जन्म लिएको व्यर्थ हुन्छ। एक पीठको पनि मनुष्यको जन्म पाएर ती 50 पीठहरूमध्ये एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म भने लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथा अङ्गपतन पीठेश्वरी वर्णनम नाम दशम अध्याय।